बदल्नुहोस्, जीवनमा कहिले केही बदल्न पर्दैन। आइतबार चोरी गर्दिन भन्नुहोस्, सोमबार झुटो बोल्दिन भन्नुहोस्, मङ्गलबार मन बाणीले अरूलाई सताउन्न भन्नुहोस्, बुधबार हिंसा गर्दिन भन्नुहोस्, बिहिबार क्षमा दिन्छु भन्नुहोस्, शुक्रबार करुणा गर्छु भन्नुहोस्, शनिबार दुखी गरिबको सेवा गर्छु भन्नुहोस्। 7 दिन बदल्नुहोस्, जीवन बदल्न पर्दैन। त्यही भएर भागवत भनेको जीवन बदल्ने आयाम हो। 7 दिनको रुटिन बनाउनुहोस् आजैबाट। 7 दिन बदल्ने आयाम बनाउनुहोस्, 7 दिन बदल्ने चिज खोज्नुहोस्। त्यसैले बार बार भन्ने गर्छु सज्जनहरू, तपाईँले अस्ति मैले एउटा मेरो स्ट्याटसमा हालेको पनि थिएँ, मैले प्रवचन गर्दा भन्ने गर्छु, जीवनमा युद्ध गर्नुहोस्। युद्धलाई अङ्ग्रेजीमा के भन्ने चलन छ? ध्यान दिएर सुन्नुहोला। हाम्रो युट्युब चलाउने भाइहरू पनि ध्यान दिएर यो कुरालाई ख्याल गर्नुहोला। जीवनमा युद्धलाई वार भन्ने चलन छ। WAR, war. WAR भने बुझ्नुहुन्छ? WAR वार भनेको लडाइँ गर्ने भने होइन। यदि तपाईँ महान बन्नु छ भने, तपाईँ ठुलो बन्नु छ भने, तपाईँ ज्ञानी बन्नु छ भने, तपाईँ सफलताको उन्नतिको शिखरमा पुग्नु छ भने WAR गर्नुहोस्। WAR अङ्ग्रेजीमा भनेको चाहिँ वार भनेको नेपालीमा युद्ध, W भनेको चाहिँ राइटिङ, के अरे राइटिङ। एउटा सदैव तपाईँको हातमा सानो पुस्तिका हुनु पर्यो, कापी हुनु पर्यो, गुरुले भनेका अरूले भनेका वचन हरेक दिन टिप्ने। राइटिङ भनेको तपाईँले लेख्ने काम गर्नु पर्यो। यो कुरा सबै मस्तिष्कले सम्झँदैन, दिनभरि मैले भनेका कुराहरू सम्झन गाह्रो हुन्छ। त्यही भएर हरेक दिन पशुपतिमा हाम्रो प्रवचन सुन्न आउँदाखेरि एउटा डायरी लिएर आउनुहोस्, लेख्ने काम गर्नुहोस्। अहिले त मोबाइलमा पनि नोट छ, लेख्ने काम गर्नुहोस्। पहिलो डब्लु राइटिङ। हरेक दिन ठुलो बन्नु छ भने विद्वान विदुषीले भनेका कुरा, टेलिभिजनमा सुनेका कुरा, युट्युबमा सुनेका कुरा, विभिन्न सामाजिक सञ्जालमा राम्रा कुरा सुनिन्छ नि, त्यसलाई लेख्ने काम गर्नुहोस्। डब्लु भनेको राइटिङ। ए भनेको एटेन्सन, ध्यान दिएर सुन्नु होला। ए भनेको एटेन्सन, एटेन्सन भनेको ध्यान। बहिनीहरूको ध्यान भङ्ग भयो त्यहाँनिर, म हेर्दैछु प्रवचन गरे बेलामा त्यसरी फर्कने होइन नि, कहाँको फोटो खिचेको अहिले ध्यान भङ्ग भयो। मैले एटेन्सनको कुरा गर्दैछु, एटेन्सन भङ्ग भयो। एटेन्सन भनेको ध्यान, ध्यान भनेको अघि नै मैले भनेको थिएँ, जहाँ तन हुन्छ त्यहाँ मन लैजानु, त्यो ध्यान। पशुपतिमा प्रवचन सुन्न आएको छ, मन चाहिँ अमेरिका गौशालामा, मन चाहिँ विराटनगरमा, मन चाहिँ पोखरामा, मन चाहिँ घरमा, मन चाहिँ टिकटकमा, मन चाहिँ फोनमा, मन चाहिँ फेसबुकमा, मन चाहिँ इन्स्टाग्राममा गयो भने एटेन्सन भएन, ध्यान भएन। ए भनेको एटेन्सन, डब्लु भनेको राइटिङ, ए भनेको एटेन्सन, WAR भनेको राम्रो कुराको रिपिटिसन। रिपिटिसन भनेको दोहोऱ्याउनुहोस्। एउटै चिजलाई तपाईँले 36 पटक दोहोऱ्याउनुहोस्, तपाईँको त्यो बानी बन्छ। त्यो भएर राम्रो कुरालाई दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ गर्नुहोस्। तर तपाईँ ज्ञानी बन्नुहुन्छ, ठुलो बन्नुहुन्छ, सफल बन्नुहुन्छ भने वार गर्नुहोस्। वार भनेको WAR, W भनेको राइटिङ, ए भनेको एटेन्सन, are भनेको रिपिटिसन। लेखन गर्नुहोस्, ध्यान दिनुहोस्, राम्रो कुरा धेरै दोहोऱ्याउनुहोस्। त्यही हो सफलताको बिन्दु भनेको, त्यही हो सफलताको सार भनेको। त्यही भएर शुकदेव स्वामीले राजा परीक्षितलाई दिएको ज्ञानमा हेर्नुहोस्, श्रीमद भागवतमा राम्रो कुरालाई शुकदेव स्वामीले बार बार दोहोऱ्याउनु भएको छ। तपाईँ हाँसेर जिउनुहोस्, तपाईँ हाँसी हाँसी मर्नुहोस्, भागवतले दिएको ज्ञान। मैले बार बार भन्ने गर्छु, जो हाँस्छु त्यो नाचो, जो नाचो जीवनमा त्यही धेरै बाँच्छु। त्यही भएर तपाईँ सफल बन्नु छ भने जस्तो सुकै परिस्थितिमा पनि हाँस्ने काम गर्नु, हाँसेर बाँच्नु। हाँसेर बाँच्नुभयो भने तपाईँ हाँसेर मर्नुहुन्छ। जुन दिन हामी मर्न तयार हुन्छौँ त्यही दिनबाट जीवन जिउने कला सिक्छौँ। यो कुरालाई एकदम ध्यान दिएर सुन्नु होला। मैले फेरि दोहोऱ्याएर भन्छु, जुन दिन हुन्छौँ त्यही दिनबाट हामी जीवन जिउने कला सिक्छौँ। हामी जीवन जिउने कला किन नसिके भन्दा हामीलाई मर्न डर छ। डर भएपछि हामी खुल्दैनौँ, डर भएपछि शङ्का पैदा हुन्छ, डर भएपछि हामीलाई अत्यन्तै गएर संशय हुन्छ, डर भएपछि हामी अस्थिर बन्छौँ, डर भएपछि मन अशान्त हुन्छ अनि हामी हाँस्दैनौँ। हामीलाई मर्न डर हटोस् त हामी आजैबाट अहिलेबाट हाँस्छौँ। त्यो भएर डर हटाउने काम गर्नुहोस्। गीतामा कृष्ण भगवानले के भन्नुभएको छ? इन्द्रियार्थेषु वैराग्य मनंकारेव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम्। जन्म हुनु, मृत्यु हुनु, रोग लाग्नु, बुढो हुनु, यो संसारको नियम भएको हुनाले यो नियमलाई सामान्य मान्ने काम गर्नु। यो जब जुन दिनबाट जन्म हुनु, मृत्यु हुनु, रोग लाग्नु, बुढो हुनु, यो चारवटा चिजलाई सामान्य मान्छे व्यक्तिले त्यही दिनबाट जीवन जिउने कला सिक्छ, त्यही दिनबाट व्यक्ति हाँस्न थाल्छ। व्यक्ति नहाँस्ने किन भन्दा म त बुढो हुन थालेँ, व्यक्ति त्यहीबाट मानसिक रोगी हुन्छ। मलाई त यहाँ दुख्यो, रोगी हुन थालेँ, त्यहाँबाट व्यक्ति चाहिँ मानसिक रोगी हुन्छ। म त मर्न आँटेँ, बुढेसकाल लाग्यो लाग्यो, कहिले मर्ने होला भगवान्, यो संसार छोड्नु पर्ने भयो भनेर यो मर्ने कलामा हामी जब पोख्त हुँदैनौँ, मर्ने कुरामा हामी डर मान्छौँ, अस्थिर हुन्छौँ, जिउने कलामा पनि हामी अस्थिर हुन्छौँ। श्रीमद् भागवतले राजा परीक्षितलाई डराएर थरथर काँपे बेलामा मर्ने कला सिकाउनु भयो अनि राजा परीक्षित हाँसी हाँसी मर्नुभयो। हाँसी हाँसी मर्नका लागि हाँसी हाँसी जिउनुभयो। त्यसरी जुन दिनमा मर्ने कला सिकिन्छ त्यही दिनमा जिउने कला सिकिन्छ। सन्तहरू किन हाँसी हाँसी जिउँछन् भन्दा मर्ने कला जानेका छन्। हेर्नुहोस् त हाम्रो कालिदास बाबा कति प्रसन्न भइबक्छन्। जिउने कला उहाँले जानिबक्सेको छ, किनभने उहाँलाई मृत्यु अवश्यम्भावी हो भन्ने थाहा छ। हामी मृत्यु अवश्यम्भावी हो भनेर मृत्युबाट भाग्न खोज्छौँ अनि दुखी हुन्छौँ। मृत्युलाई सहज रूपमा स्वीकार गरौँ, हामी त्यही दिनबाट सुखी बन्छौँ। त्यही भएर श्रीमद् भागवतले जीवन जिउने कला मात्र होइन, जीवनमा मर्ने कला सिकाएको छ। त्यही हो हाँस्ने कला, त्यही हो बाँच्ने कला, त्यही हो नाच्ने कला। सबै एकजना एकपटक उठाउँ त, सबैजना उठाउँ। जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो। यहाँहरू समक्ष हामीले ज्ञान दिने क्रममा सबभन्दा पहिला चाहिँ भागवत शब्दको अर्थ मैले अघि बताएँ। म यसपालि कथाभन्दा पनि ज्ञान दिन चाहन्छु। कथा त पढे पनि हुन्छ, कथाको बारेमा जानकारी यहाँहरूलाई छ। कृष्णले के गर्नुभयो, रामले के गर्नुभयो, शिव कहाँ जानुभयो, के के घटना परिघटना भए, कथाहरू सबै पढेर हुन्छन्। तर कथाले दिएको सन्देश चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। हाम्रो पौराणिक आख्यानहरू यो सबै यसलाई चाहिँ रूपक भन्ने चलन छ। अङ्ग्रेजीमा यसलाई एलेगोरी भन्छ। एलेगोरी भनेको के भनेदेखि कथाले जीवनको बारेमा ज्ञान दिएको ज्ञान। हर कथाले जीवनको बारेमा ज्ञान दिएको छ। हर कथाले कि जीवन कि जगत कि परमात्माको बारेमा व्याख्या गरेको छ। त्यही भएर श्रीमद् भागवतको मुख्य लक्ष्य भनेको सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वै नमः। श्रीमद् भागवतको मुख्य लक्ष्य भनेको सच्चिदानन्दमा लैजाने हो। सच्चिदानन्द भनेको कृष्ण हो, सच्चिदानन्द भनेको परब्रह्म हो, सच्चिदानन्द भनेको तपाईँ स्वयं हो। कसरी हो? यहाँ विद्वान विदुषीहरू पनि हुनुहुन्छ, अन्य वाचक वाचिका पनि हुनुहुन्छ, यहाँ श्रोत्री ब्रह्मनिष्ठ कालिदास बाबा पनि होइसिन्छ। मैले भनेको छु सच्चिदानन्द भनेको तपाईँ हो, सच्चिदानन्द भनेको अरू केही होइन। तपाईँलाई भागवतले कृष्ण बनाउने अभ्यास गरेको छ। किनभने गीतामा कृष्ण भगवानले के भन्नुभएको छ? ममैवांशो जीवलोके जीवभूत सनातन। संसारमा मभन्दा भिन्न केही छैन। यदि मभन्दा भिन्न कसैले जान्यो भने त्यसले ईश्वर बुझ्दैन, आफूलाई बुझ्दैन, संसार बुझ्दैन। यो गीताको सार। त्यही भएर हामी सबै कृष्णमय छौँ। कृष्ण सच्चिदानन्द हो भने हामी पनि सच्चिदानन्द हो। कसरी भन्नुहुन्छ भने सत्य भनेको सत्य, आनन्द हो। हाम्रो जीवनको खोज, हाम्रो जीवनको लक्ष्य, हाम्रो जीवनको अभिष्ट भनेको चाहिँ सच्चिदानन्द हो। हाम्रो जीवनको मुख्य इच्छा भनेको सच्चिदानन्द हो। जे जे कर्म गरे पनि सच्चिदानन्द हो। के जे जे कर्म गरे पनि एउटा किसानको पनि लक्ष्य सच्चिदानन्द हो। संसारको सबभन्दा धनी व्यक्ति भनेको एलन मस्क अहिले, जसले मङ्गल ग्रहमा गएर बस्ती बसाल्छु भनेर अभियान सुरु गरेका छन्। संसारको अर्को धनी व्यक्ति भनेको Bill Gates, Mark Zuckerberg, यी सबैको लक्ष्य भनेको चाहिँ, हरेकको लक्ष्य भनेको सच्चिदानन्द हो। अमेरिकाको राष्ट्रपतिको लक्ष्य पनि सच्चिदानन्द हो, नेपालको प्रधानमन्त्रीको लक्ष्य पनि सच्चिदानन्द हो, वीरगञ्जमा काम गर्ने एकजना मजदुरको लक्ष्य पनि सच्चिदानन्द हो, सन्त महन्त गुरु लामाहरूको लक्ष्य पनि सच्चिदानन्द हो, गायक गायिकाको लक्ष्य पनि सच्चिदानन्द हो, एउटा मजदुर किसान र घरमा काम गर्ने एकजना आमा गृहिणीको लक्ष्य पनि सच्चिदानन्द हो। यो सच्चिदानन्द भने के त भन्दा सच्चिदानन्द भनेको तपाईँ भित्रको जागृति हो। सच्चिदानन्द भनेको तपाईँ भित्रको सुसुप्त अवस्थामा रहेको आयाम हो। सच्चिदानन्द भनेको तपाईँ भित्रको बोध हो। सच्चिदानन्द भनेको सत्य भनेको सत्य, चित्त भनेको ज्ञान, आनन्द भनेको आनन्द हो। हरेक व्यक्तिको जीवनको लक्ष्य कि सत्य हो, कि ज्ञान हो, कि आनन्द हो। किनभने मैले बार बार भन्ने गर्छु, व्यक्ति अरूसँग आफूले झुटो बोल्छ तर मसँग चाहिँ कसैले झुटो नबोलोस् भन्ने चाहना गर्छ। चोरले पनि अर्काको घरको चोरेर ल्याउँछ तर मेरो घरको चाहिँ कसैले पनि नचोरोस् भन्ने चाहना गर्छ। विचार गरिबस्नुहोस् त, हामी पनि अरूसँग झुटो बोल्छौँ तर अरूले चाहिँ मसँग झुटो नबोलोस् भन्ने कामना गर्छौँ। किन होला? हाम्रो लक्ष्य नै सत्य हो। त्यही भएर हामी कसैले पनि मसँग झुटो नबोलोस् भन्ने चाहना गर्छौँ। हाम्रो मुख्य लक्ष्य, मुख्य अभिष्ट, मुख्य अभिप्सा, अभिप्सा भनेको संस्कृतमा मुख्य लक्ष्य, त्यो अभिप्सा भनेको चाहिँ मुख्य इच्छा भनेको त्यो चाहिँ के हो त भन्दा सत्य हो। दोस्रो, पशुपतिनाथको प्राङ्गणमा यो हंस मण्डपमा दिनवन्धु पोखरेललाई सुन्नका लागि यहाँहरू बस्नुभएको छ। किन बस्नुभएको छ भने यहाँहरूको मुख्य लक्ष्य भनेको ज्ञान हो। त्यही भएर हरेक दिन व्यक्ति जान्न सुन्न खोजेको हुन्छ। रेडियो सुने पनि सुन्न जान्न खोजेको हुन्छ, टेलिभिजन हेरे पनि सुन्न जान्न खोजेको हुन्छ, किताब पढे पनि सुन्न जान्न खोजेको हुन्छ, विद्वान विदुषी गुरुहरूको प्रवचन सुने पनि सुन्न जान्न खोजेको हुन्छ। त्यही भएर हरेक दिन व्यक्तिले ज्ञानको खोजी गरेको हुन्छ। त्यही भएर व्यक्तिको स्वरूप भनेको चित्त हो, चित्त भनेको ज्ञान, सत भनेको सत्य, चित्त भनेको ज्ञान। र हरेक व्यक्तिको जीवनको लक्ष्य भनेको आनन्द हो, आनन्द हो। आनन्द भन्दा केही पनि फरक छैन। किनभने खाना भोक लाग्यो, खाना खाएर आनन्द मिल्छ कि? तिर्खा लाग्यो, पानी पिएर आनन्द मिल्छ कि? घुम्न गएर आनन्द मिल्छ कि? जग्गा जोडेर आनन्द मिल्छ कि? बच्चा बच्ची पैदा गरेर आनन्द मिल्छ कि? बिहा नभएकोलाई विवाह गरेर आनन्द मिल्छ कि? विदेश गएर आनन्द मिल्छ कि? सम्पत्ति जोडेर आनन्द मिल्छ कि? देश देशाटन गरेर आनन्द मिल्छ कि? साधना गरेर आनन्द मिल्छ कि? ध्यान गरेर आनन्द मिल्छ कि? जग्गा जमिन जोडेर आनन्द मिल्छ कि? हरेक दिन व्यक्तिको लक्ष्य भनेको आनन्दको लक्ष्य छ। के व्यक्तिको लक्ष्य सत्यको लक्ष्य, सतको लक्ष्य? के व्यक्तिको लक्ष्य ज्ञानको लक्ष्य? के व्यक्तिको लक्ष्य आनन्दको लक्ष्य? त्यो भएर व्यक्ति आफैमा सच्चिदानन्द हो। सच्चिदानन्द बाहिर होइन, तपाईँ भित्रै छ। त्यही भएर तपाईँ भित्र नै सच्चिदानन्द खोज्ने तरिका श्रीमद् भागवतले सिकाएको छ। त्यही भएर तपाईँ स्वयं सच्चिदानन्द हो, तपाईँ स्वयं कृष्ण हो, तपाईँ स्वयं राम हो, तपाईँ स्वयं बुद्ध हो, तपाईँ स्वयं शिव हो। त्यसैले आफूलाई चिन्नुहोस्। भागवतले भनेको छ आफूलाई चिन्नुहोस्। हाम्रो नारायण पोखरेल प्रतिष्ठानकी मातृशक्ति भन्ने समूह छ एउटा, त्यो समूहकी अध्यक्ष आदरणीय दिदी भगवती खड्काजी आउनु भएको छ।
हाम्रा मातृशक्तिका साथीहरूलाई पनि एकपल्ट सम्मान गरौँ तालीले। र सज्जनहरू, हामीले एउटा बद्रीधाम बनाएका छौँ। नेपालमै चार धाममध्ये एउटा धाम बद्रीधाम। मैले हाम्रो कालिदास बाबालाई पनि निमन्त्रणा गरेको छु। बद्रीधाम नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोटमा दिव्य बद्रीधाममा यहाँहरू सबैलाई हाम्रो स्वागत छ। यहाँहरूको आगमनको हामी व्यग्र प्रतीक्षा गर्छौँ। अब चार धामको नाममा विदेशिनु पर्दैन, नेपालै दिव्य आध्यात्मिक दिव्य दिव्य धाम हो। त्यसैले नेपालको गरिमा उच्चो गर्ने उद्देश्य राखेर, नेपालको महिमा विश्वस्तरमा उठान गर्ने उद्देश्य राखेर तीर्थका लागि परनिर्भर बन्न पर्दैन, आत्मनिर्भर नै बन्नुपर्छ। हाम्रो देशमै चार धाम छ भन्ने सन्देश प्रवाह गर्नका लागि नारायण पोखरेल प्रतिष्ठानले बद्रीधाम निर्माण गरेर अहिले प्राण प्रतिष्ठा गरेर विश्वव्यापी प्रचार गरेको छ। यो बद्रीधाममा यहाँहरूको आगमनको म व्यग्र प्रतीक्षा गर्छु। यहाँहरू सबैको जय होस्। त्यसैले हाम्रो लक्ष्य भनेको सच्चिदानन्द। तर सच्चिदानन्द भनेको कृष्ण मात्र होइन, सच्चिदानन्द भनेको स्वयं तपाईँ आफै हो। त्यसैले सच्चिदानन्द भन्दा भिन्न संसारमा केही छैन। यहाँ विज्ञान पढ्ने कोही हुनुहुन्छ भने मेरो अनुरोध छ, हाम्रो वेदले सबै सच्चिदानन्दमय छ, सर्वखल्विदं ब्रह्म, सबै ब्रह्ममय छ भनेर भनेको आज आएर विज्ञानको उत्तर आधुनिकवादमा पोस्ट मोडर्निजममा एउटा भौतिक तकनिकी बनेको छ क्वान्टम फिजिक्स भन्ने। क्वान्टम भौतिक विचारवादले सबै वस्तु शून्यमा निर्भर छ भनेको छ। त्यो शून्य चाहिँ चेतनामा निर्भर छ भनेको छ। ध्यान दिएर सुन्नुहोला, यो चिज बन्नका लागि परमाणु चाहिन्छ, परमाणु बन्नका लागि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन चाहिन्छ। बिचमा न्युक्लियस हुन्छ विज्ञानको भाषामा भन्नुपर्दा। त्यो परमाणुमा इलेक्ट्रोन भन्ने आफ्नो सर्कलमा घुम्छ। इलेक्ट्रोनको दुईटा नेचर हुन्छ, त्यसलाई डुअल नेचर भन्ने चलन छ, दुईटा प्रकृति हुन्छ। यो पदार्थ बन्नका लागि दुईटा चिज चाहिन्छ, एउटा पार्टिकल, एउटा वेभ। पार्टिकल भनेको वस्तु, वेभ भनेको तरङ्ग। तरङ्गको स्रोत भनेको ऊर्जा हो। यसलाई आइन्स्टाइन भन्ने वैज्ञानिकले, अल्बर्ट आइन्स्टाइनले इनर्जी भन्ने गरेका छन्। इनर्जीबाट वेभ बन्छ। इनर्जी बन्नका लागि अहिलेको क्वान्टम फिजिक्सले भनेको छ the source of energy is the God particle, यानि कि ईश्वर भनेको छ, चेतना भनेको छ। त्यही चेतना हाम्रो हरेक पदार्थको स्रोत हो। त्यही भएर हरेक पदार्थ बन्नका लागि चेतना चाहिन्छ। त्यही चेतनालाई हामीले सच्चिदानन्द भनेका छौँ। त्यही भएर वेदले सर्वखलिदं ब्रह्म अयात्म ब्रह्म जे जे भने पनि हाम्रो भागवतले अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम भने पनि हामी म ईश्वरमय छु भने पनि त्यही हो। र गीताले ममे वामसो जीवलोके जीवभूत सनातन भने पनि हामी सबै ब्रह्ममय छौँ। ईश्वरभन्दा भिन्न संसारमा केही छैन, सबै ईश्वरमय हो। हरिराम यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्ण।
मैले बार बार भन्ने गर्छु, भागवत भनेको जीवन हो। जीवन भनेको जम्मा 7 दिन मात्रै छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, फेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, जे जे कर्म गरे पनि 7 दिनमा कर्म गर्ने हो। जन्मे पनि 7 दिनमा एक दिन जन्मने, मर्ने पनि 7 दिनमा एक दिन मर्ने, विवाह गरे पनि 7 दिनमा एक दिन गर्ने, बच्चा बच्ची पैदा गरे पनि 7 दिनमा एक दिन गर्ने, उद्योगी व्यवसाय गरे भए पनि 7 दिनमा एक दिन गर्ने हुने, सन्त महन्त हुने सङ्कल्प लिने पनि 7 दिनमा एक दिन, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार 7 दिनभन्दा जीवनमा 8 दिन कहिले आउँदैन। तर सप्ताह भनेको जीवन हो। सप्त भनेको 7, अह भनेको दिन, सप्त र अह जोड्दा सप्ताह हुन्छ। तर जीवन भनेको सप्ताह 7 दिन हो। जे जे कर्म गरे पनि 7 दिन, 7 दिनभन्दा 8 दिन जीवनमा कहिले नआउने हुनाले यो श्रीमद् भागवतलाई सप्ताह भन्ने चल्छ। परीक्षितले 7 दिनको दिनमा सप्ताह सुनेर मुक्त भयो, भागवत सुनेर मुक्त भयो। 7 दिनको दिनमा सप्ताह लगाएर सुखदेव स्वामीको मुखारविन्दमा परेको श्रीमद् भागवत श्रवण गरिकन राजा परीक्षित मुक्त भए भन्ने प्रमाण दिएको छ। यो नै जीवनको बोध हो, यो नै परमात्मा बोध गर्ने साधन हो भन्ने ज्ञान राजा परीक्षितलाई सुखदेव स्वामीले दिएपछि राजा परीक्षित ढुक्क भए। त्यही भएर श्रीमद् भागवतले जीवन जिउने कला मात्र होइन, जीवनमा मर्ने कला, जीवनमा मर्ने कला मात्र होइन, जीवन जिउने कला पनि सिकाएको छ। यदि तपाईँ पशुपति कोटी होममा आएर आजबाट हाम्रो ज्ञान यज्ञ सुरु भयो, ध्यान दिएर सुन्नु होला, मैले गम्भीर कुरा गर्दैछु। हाम्रो ज्ञान यज्ञमा 7 दिनसम्म आएर 4वटा ज्ञान हजुरको मस्तिष्कमा घुसेन भने, हजुरले 4वटा ज्ञान लिन सक्नु भएन भने यहाँ आएर सुन्नुको कुनै अर्थ हुँदैन। 4वटा ज्ञान लिइबक्स्योस्। त्यही भएर 4वटा ज्ञान लिनका लागि 7 दिन आउनु पर्यो, 20 गतेसम्म आउनै पर्यो। 4वटा ज्ञान लिनुपर्छ। के के ज्ञान? श्रीमद् भागवतमा 4वटा ज्ञान छ, धेरै ज्ञान छैन। जति वाचक वाचिकाले धेरै किसिमको चाहिँ व्याख्या गरे पनि 4वटा ज्ञान श्रीमद् भागवतको सार हो। एउटा ज्ञान, सबभन्दा पहिलो ज्ञान भनेको चाहिँ भगवत प्रेम। पहिलो ज्ञान भनेको भगवत प्रेम। दोस्रो ज्ञान मैले भनिहालेँ, हाँसी हाँसी मर्ने कला। तेस्रो कुरा भनेको चाहिँ निसन्देहता। निसन्देहता भनेको सन्देह भनेको शङ्का, निसन्देहता भनेको शङ्का मुक्त। शङ्का मुक्त के को शङ्का मुक्त भन्दा ईश्वर छ कि छैन भन्ने शङ्काबाट मुक्त। श्रीमद् भागवत सुन्नाले ईश्वर छ कि छैन, छ कि छैन, छ कि छैन, 7 दिनसम्म सुनिरह्यौँ, भागवतले ईश्वर छ भनेको छ तर छ कि छैन, छ कि छैन भन्ने शङ्का रहिरह्यो भने भागवत सुन्नुको कुनै अर्थ हुँदैन। तेस्रो भनेको निर्भयता। निर्भयता भनेको भयबाट मुक्त। चौथो भनेको अभिन्नता। अभिन्नता भनेको ईश्वर र ममा कुनै फरक छैन। पानी पनि सागर पनि पानी हो, थोपा पनि पानी हो। सागरको अंश थोपा हो, थोपा र सागरमा कुनै फरक छैन। ध्यान दिएर सुन्नु होला। त्यही भएर सागर भनेको परमात्मा हो, थोपा भनेको म हो। परमात्मा र ममा कुनै फरक छैन भन्ने ज्ञान जब त्यो दिनमा ज्ञान उदय हुन्छ, त्यो दिनबाट भागवत सुनेको सार्थकता हुन्छ। त्यही भएर चारवटा ज्ञान तपाईँले लिनुभयो भने भागवत सुनेको सार्थकता भयो, भागवत सुनेको पुण्य फल मिल्यो। चारवटा ज्ञान लिनु भएन भने त्यो फल मिलेन। पहिलो ज्ञान भागवत प्रेम, ईश्वरको प्रेम। दोस्रो ज्ञान निसन्देहता, ईश्वर छ कि छैन भन्ने ज्ञान, छ भन्ने कुरा पूर्ण विश्वास। तेस्रो ज्ञान भनेको निर्भयता, मृत्युबाट भयबाट मुक्त। चौथो ज्ञान भनेको अभिन्नता, ईश्वर र म एउटै हो भन्ने ज्ञान। यो चारवटा ज्ञान लिनुभयो भने भागवत सुनेको पुण्य हुन्छ। त्यसैले जुन जुन कथा भने पनि, जे जे प्रसङ्ग सुनाए पनि, जे जे कथा प्रसङ्ग जोडे पनि यसको सार भनेको यही चारवटा ज्ञान हो। महाराज परीक्षितलाई सुखदेव स्वामीले गङ्गाद्वारको सान्निध्यमा दिएको ज्ञानमा चाहिँ यही चारवटा ज्ञान हो। त्यसैले श्रीमद् भागवत जीवन विज्ञान। भागवतले शरीरको शुद्धिकरण गर अनि मनको शुद्धिकरण गर, त्यस पछाडि गएर ईश्वरको बोध हुन्छ भनेको छ। शरीरको शुद्धिकरण आहारले हुन्छ, मनको शुद्धिकरण भनेको विचारले हुन्छ। आहार शुद्धिकरण गर्नुहोस्, विचार शुद्धिकरण गर्नुहोस्, तपाईँको आधा जीवन सफल भयो। तपाईँ ईश्वर पाउने बाटोमा अगाडि बढ्नुभयो। तपाईँको आहार शुद्धिकरण छैन, भोजन शुद्धिकरण छैन भने भोजन शुद्ध नभइकन भजन शुद्ध हुँदैन। यदि तपाईँ भजन शुद्ध गर्नुहुन्छ भने भोजन शुद्धिकरण। त्यही भएर भागवतले भनेको छ सबभन्दा पहिला तपाईँको भोजन शुद्धिकरण, जसले तपाईँको शरीर शुद्धिकरण गर्छ। मदिरा सेवन गरेर भोजनमा बस्छु भजनमा बस्छु भन्ने हुँदैन। मनमा अनेक विचार लिएर भजन गर्छु भन्ने हुँदैन। त्यसैले मन शुद्धिकरण गर्नका लागि विचार शुद्धिकरण गर्नु पर्यो। विचार शुद्धिकरण गर्नको लागि विचारको खुराक हुनु पर्यो। मनको खुराक विचार हो, विचार राम्रो हुनु पर्यो। जसरी शरीरको खुराक राम्रो पौष्टिक भोजन हो, पौष्टिक आहार हो, त्यसै गरिकन मनको खुराक भनेको राम्रो विचार हो। राम्रो विचार गर्नुहोस्। श्रीमद् भागवतले शरीर शुद्धिकरण गर्ने कला पनि सिकाएको छ, मनको शुद्धिकरण गर्ने कला पनि सिकाएको छ। शरीर शुद्धिकरण गरेपछि मनको शुद्धिकरण गर्ने, मनको शुद्धिकरण गरेपछि आत्मिक शुद्धिकरण गर्ने अनि ईश्वरको हुने, त्यही कला सिकाएको हो। त्यसका लागि भजन गाउनको लागि भोजन शुद्धिकरण, भाव शुद्धिकरण, मन शुद्धिकरणको लागि विचार र भाव शुद्धिकरण हुनुपर्यो। हरिराम हरिराम हे शरीर हावा चल्यो वृन्दावनैमा
सरर हावा चल्यो वृन्दावनीमा।
गरेको छ। श्रीमद् भागवत स्वयं परब्रह्म बन्ने आयाममा तपाईँलाई अग्रसर गराएको छ। श्रीमद् भागवत मुक्ति होइन परब्रह्म। जसरी एक थोपा पानी सागरमा मिसाउँदा थोपाको अस्तित्व विलीन भएर सागरमा जान्छ, त्यसै गरी तपाईँ भित्रको चाहिँ कुनै भाँडो छ, ध्यान गरेर मलाई सुन्नु होला। त्यो भाँडो भित्र आकाश छ, आकाश भनेको शून्य छ। त्यो भाँडो फुटाउनुहोस्, यो आकाश महाकाशमा मिल्छ। यो पण्डालभित्र एउटा आकाश छ, यो पण्डाललाई खोलिदिनुहोस्, महाकाशमा विलिन हुन्छ। त्यसै गरी हजुरभित्रको परम चैतन्यता त्यो बोध गरेपछि त्यो दिव्य चैतन्यतामा हजुरभित्रको चैतन्यता परम चैतन्यमा लीन भएर जान्छ। त्यो लीन भनेको चाहिँ के हो त भन्दा तपाईँ ईश्वर बन्ने प्रक्रिया हो। तपाईँ ईश्वरमा जाने होइन, तपाईँ ईश्वर बन्ने प्रक्रिया। फेरि पनि दोहोऱ्याएर भन्छु, श्रीमद् भागवतले तपाईँ ईश्वरको धाममा जाने होइन। हाम्रो अधिकांश गुरु गुरुमाताहरूले ईश्वरको धाममा जाने भनेर चाहिँ प्रवचन गर्नुहुन्छ, यो गलत कुरा हो। ईश्वरको धाममा जाने होइन, तपाईँ ईश्वर बन्ने। श्रीमद् भागवतले ईश्वर बन्ने कला सिकाएको छ। हाम्रो वेदले अहम ब्रह्मास्मि भने के, म ईश्वर हो भने के, सर्वखल्विदं ब्रह्म, सबै ईश्वरमय छ भने के, खम ब्रह्म भने के। या गीताले ब्रह्मार्पणं ब्रह्महवि ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना भनेको के भन्दा सबै ईश्वरमय छ, ईश्वरभन्दा भिन्न संसारमा केही छैन। त्यही भएर म पनि ईश्वरको हो। त्यही भएर भागवतले तपाईँलाई ईश्वर बन्ने कला सिकाएको छ। मैले आफूले गरेको अनुभूतिमा के हो भने सज्जनहरू, हाम्रो जीवन भनेको दोसाँध हुन्छ। बाबा, हाम्रो जीवन दोसाँध हुन्छ। दोसाँध भनेको कस्तो भने सज्जनहरू, तपाईँलाई थाहा छ नि, तपाईँ हामी जो कोही नारायणगढ, नेपालको नारायणगढ पुगेका छौँ, भरतपुरमा नारायणगढमा, नारायणगढ पुग्ने जति हात उठाउनुहोस् त, सबै पुग्नु भएको छ। मैले किन नारायणगढको उदाहरण दिएको भने नारायणगढ यस्तो ठाउँ हो, त्यहाँ पुगेपछि तपाईँ उता लाग्नुभयो भने नेपालगञ्ज, दाङ, बुटोल हुँदै, बुटोल दाङ नेपालगञ्ज हुँदै तपाईँ चाहिँ धनगढी महेन्द्रनगरसम्म पश्चिम पुग्नुहुन्छ। पूर्वतिर लाग्नुभयो हेटौँडा, उता ढल्केबर हुँदै तपाईँ इटहरी हुँदै दमक हुँदै तपाईँ काकडभिट्टासम्म पुग्नुहुन्छ, विराटनगर पुग्नुहुन्छ। नारायणगढ यस्तो स्थान छ, तपाईँ पूर्व गए पनि मिल्ने, पश्चिम गए पनि मिल्ने। मनुष्य भनेको तपाईँको जीवनको यस्तो चाहिँ तपाईँले जीवन पाउनु भएको छ, मनुष्य जीवन। तपाईँ अलिअलि पशु जस्तो पनि हुनुहुन्छ, अलिअलि ईश्वर जस्तो पनि हुनुहुन्छ। तपाईँ ईश्वरतिर जाने कि पशुतिर जाने त्यो तपाईँको हातमा छ। यो ज्ञानलाई बहुत ख्याल गर्नुहोला। खाने, सुत्ने, मैथुनदान गर्ने, मलमूत्र त्याग गर्ने, यो चाहिँ पशु जस्तो जस्तो पनि छ। पशुले पनि त्यही गर्छ, हामी पनि त्यही गर्छौँ। खाने, सुत्ने, मलमूत्र त्याग गर्ने, उठ्ने, बच्चा बच्ची पैदा गर्ने, मैथुन गर्ने, यो पशुले, सुँगुरले पनि गर्छ, कुकुरले पनि गर्छ, यो मान्छेले पनि त्यही गर्छ। पशु तुल्य तुल्य पनि छ। तर पशुले ईश्वरको चिन्तन गर्दैन, मनुष्यले ईश्वरको चिन्तन गर्छ, आनन्दको खोजी गर्छ। पशुलाई आनन्द भन्ने थाहा हुँदैन। हामीले आनन्द के हो, ज्ञान के हो, ईश्वर के हो भनेर थाहा हामी चाहिँ अनुसन्धान गर्छौँ। कुकुर जम्मा भएर पुराण लगाएको देख्नु भएको छ? जङ्गलमा बाघ, जङ्गली जनावर जम्मा भएर चाहिँ कोटी औँ लगाउनु पर्यो भनेर जम्मा भएको सुन्नु भएको छ? जङ्गली हात्तीहरू जम्मा भएर एउटालाई गुरु मानेर अब प्रवचन सुन्नु पर्यो भनेर सुन्नु भएको छ? पशुले त्यो गर्दैन। तर मनुष्यले पशु जस्तो व्यवहार पनि गर्छ अनि ईश्वर जस्तो व्यवहार पनि गर्छ। त्यही भएर अब तपाईँ ईश्वर जस्तो व्यवहार गर्दै गर्दै ईश्वरी बन्ने कि पशु जस्तो व्यवहार गर्दै गर्दै फेरि पशुमा जाने? नारायणगढमा हुनुहुन्छ तपाईँ, पूर्वतिर जाने कि पश्चिमतिर जाने? तपाईँ पशु मात्रै हुने कि तपाईँ ईश्वर बन्ने? मनुष्य जीवन भनेको एउटा अवसर हो। अरूले चाहिँ चुनौती ठान्छन्, अरूले चुनौती भन्ने गर्छन्। मैले चाहिँ मनुष्य जीवनलाई अवसरको रूपमा लिएको छु। अवसर भनेको ईश्वर पाउने अवसर, सच्चिदानन्दको बोध गर्ने अवसर, परमात्मा बोध गर्ने अवसर, चिदानन्द घनको बोध गर्ने अवसर। त्यही भएर हामी ईश्वर बन्ने प्रक्रियामा जानुपर्छ। यही ज्ञान राजा परीक्षितलाई शुकदेव स्वामीले दिएको ज्ञान। श्रीमद भागवत जति व्याख्या गरे पनि परीक्षित भनेको अरू कोही नभएर हामी जो जीवनमा परीक्षा दिन्छ नि बाबाजी महाराजले, जो जीवनमा परीक्षा दिन्छ नि त्यही हो परीक्षित। हजुर परीक्षित हो, हामी परीक्षित हौँ। हामी हरेक दिन पुण्य र पापको परीक्षा दिइरहेका छौँ। त्यो परीक्षाको रिजल्ट पछि निस्कन्छ। त्यही भएर जसले परीक्षा दिन्छ त्यो परीक्षार्थी हो। अङ्ग्रेजीमा एउटा भनाइ छ, the thing that is experimented to get something that is परीक्षित। जुन चिजलाई परीक्षण गरेको छ त्यो नै परीक्षित हो। त्यही भएर हामीलाई ईश्वरले परीक्षा गरेका छन्, पुण्यको परीक्षा, पापको परीक्षा गरिरहेका छन्। त्यही भएर हामी परीक्षित हौँ। त्यसैले यो परीक्षामा पास हुनुपर्छ। हामी ईश्वरीय बन्यौँ भने पास भयौँ, हामी पशुतुल्य भयौँ भने फेल भयौँ। त्यही भएर हामी पास हुनु छ। त्यही भएर म भन्ने गर्छु, यो जीवन ईश्वरीय बन्नका लागि सबैभन्दा ठुलो अवसर हो। मनुष्य जीवन ईश्वरमा जाने सबभन्दा ठुलो अवसर हो। यो जीवनलाई नभुल्नु होला। त्यही भएर भन्ने गर्छु, हरिराम आज भन्यो भोलि भन्यो, जिन्दगी यो बिताउने ज्ञान जीवनको आयाम हो।
आज
यही ज्ञान भागवतको सार हो। परीक्षित तपाईँ हो, शुकदेव स्वयं भनेको ज्ञान हो। ज्ञानले आलोकित बन्नु, ज्ञानले प्रकाशित बन्नु, ज्ञानले जीवन बदल्नु, यो जीवनको बोध हो। यसरी श्रीमद् भागवतको दिव्य महिमाको बारेमा ऋषेश्वर शौनकादिलाई सुत पौराणिक सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस प्रसङ्ग विषयबाट सम्बोधन गरियो।
जय बोलो श्रीमद् भागवत महापुराणको आजको आनन्दको।
समादरणीय भक्त सज्जन, हामी श्रीमद् भागवत लगायत विशिष्ट ज्ञानमा ज्ञान गङ्गामा डुबुल्की मारिरहेका छौँ। ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन ज्ञान महाज्ञ पशुपति परिसरमा यो हंसमण्डल परिसरमा अहिले चलिरहेको छ। यहाँको आगमनले हामी अत्यन्त रोम रोम हाम्रो पुलकित भएको छ, हामी रोमाञ्चित भएका छौँ, प्रसन्न भएका छौँ।
भक्तजनको नित्य आगमन हुनेछ भन्ने मैले अभिलाषा लिएको छु। मैले भनेको छु आज आउने भक्तजनले एकजनाले जम्मा 20 जना ल्याउनु होला। कतिजनाले? फेरि आफै नआउनु होला, फेरि 21 जना ल्याउनु पाइँदैन है, फेरि 20 जना मात्रै हो, 20 जना ल्याइबक्छ। यो अवसर हो, मैले जीवनलाई नै अघि अवसर भनेर भने, त्यही भएर यो अवसर कसैले पनि नचुकाउनु होला भन्ने अनुरोधका साथमा र दिव्य ज्ञान महायज्ञको विशेष साथ सद्भाव र प्रेमको हामी हार्दिक अभिलाषा लिन्छौँ। र के भन्नु छ भने हाम्रो प्रिय, अत्यन्त लोकप्रिय, अत्यन्त मृदुभाषी वाक्पटुताका धनी सरस्वतीका वरपुत्र प्रिय भाइ, मेरो अत्यन्त प्रिय भाइ कोच खड्काजीलाई यो ध्वनि यन्त्र म प्रदान गर्दछु।
हरि ओम। जय बोलो भागवत भगवान,
हाम्रा बीचमा परम पूज्य श्री श्री 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द परमहंस कालिदास महाराजज्यू हाम्रो सानिध्यमा रहनुभएको छ। उहाँको आगमनले, उहाँको गर्विलो भाषणले हामी अत्यन्त ऊर्जित छौँ। यो सभाको गरिमा बढेको छ। उहाँलाई सतसत नमन व्यक्त गर्दै केही आशीर्वचनका लागि, केही सन्देश उद्बोधित गर्नका लागि र भक्तलाई केही सन्देश प्रवाहित गर्नका निमित्त, मुखरित गर्नका निमित्त परम वन्दनीय परम पूजनीय स्वामी श्री महामण्डलेश्वर श्री कृष्णानन्द परमहंस कालिदास महाराजजीलाई यो यन्त्र ध्वनि म प्रदान गर्दछु, टक्राउन चाहन्छु।
भागवत भगवान को, सीतारामचन्द्र भगवान को जय होस्। यो भगवानको पावन धरा, यो पवित्र धरामा हामी सबैजना जोडिएका छौँ। यति बेला।